नमस्ते नमस्ते वेल।
आजको यो न्यू ब्लगमा
र तपाईहरु सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म पनि सन्चै छु। अनि साथीहरु आज धेरै दिन पछाडि अनि लङ भिडियो बनाउँदैछु, किनभने साथीहरु अनि अब कामको कारणले म भिडियो बनाउन सकेको थिएन। त्यसैले साथीहरु आज अनि हामी घाँस काट्न जाँदैछु हैन। अनि म बुढी र फुपू अनि घाँस काट्न जाँदैछु, त्यसैले आज लङ भिडियो आउँदैछ र साथीहरु हेर्न नभुल्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने साथीहरु म यस्तै यस्तै भिडियो ल्याएर आउँदैछु हैन। सधैँ म गाउँतिरको दुःख सुख अनि सँगसँगै आफूले गरेका हरेक क्रियाकलापहरू तपाईहरुको माझमा देखाउनेछु र साथीहरु त्यसैले हजुरहरूले माया गरिदिनु होला। र साथीहरु हामी चाहिँ यो हाम्रो गाउँदेखि आरी साइड आएको छौँ हैन। त्यसैले हाम्रो आज घाँस यति दह्रो हुनेछ कि घाँस काटे हैन, त्यसैले हामी तिनजना आएको छौँ। र अनि हामी यो बाटोमा हिँड्दैछौँ र बाटोमा एकदम बाटो पनि कडा छ हैन। र साथीहरु अब गाउँतिर यस्तै हो, निरन्तरता काम चलिरहन्छ हैन। कहिले दुःख, कहिले सुख, कहिले हाँसो, कहिले आँसु हैन, चलिरहन्छ। त्यसैले अनि तपाईहरुको माझमा देखाउनेछु र तपाईहरुको माया ममता र सधैँभरि रहिरहोस् हैन साथीहरु। र त्यसैले हजुरहरूले धेरै माया गरिदिनु भएको छ र यसरी म अगाडि बढ्न सकेको छु। र त्यसैले गर्दा साथीहरु अनि अब के गर्ने, अगाडि पनि घाँस काटेको थियो र त्यो भिडियो बनाउन सकिनँ। त्यसैले गर्दा आज म तपाईहरुको माझमा पहिलोचोटि घाँस काटेको भिडियो देखाउँदैछु। र साथीहरु हेरिदिनु होला है, सबैले हेर्नु होला, माया गरिदिनु होला, माया गरिदिनु होला हैन। र साथीहरु अनि हामी निरन्तरता भिडियो ल्याउने छु र हेर्नु होला सबैले हैन, किनभने सधैँ आइरहन्छ मेरो भिडियो, एकदम गाउँतिरको अर्ग्यानिक भिडियो हो हैन। साथीहरु सबैले हेरिदिनु होला, माया गरिदिनु होला। र अनि हाम्रो काम चाहिँ निरन्तरता चल्नेछ है। र किनभने आजभोलि घाँस काट्ने काम भइरहेको छ, त्यसैले। र साथीहरु अब यहाँ हेर्नुहोस्, अनि उहाँ फुपू आउनुभयो र पछाडि मेरो बुढी जीवन साथी आउनुभएको छ। र अब हाम्रो फुपूले नमस्कार गर्नुहुन्छ, नमस्कार गरिदिनु भएको छ। र अब मेरो बुढीले पनि नमस्कार गर्नुहुन्छ र नमस्कार गरिदेऊ त, र नमस्कार गर्छन् हेर्नुहोस्। र साथीहरू अनि हामी हेर्दैछौँ। अनि यो हाम्रो गाउँ हो है, यो पुरै गाउँ देखिरहेको छ। बिहानको यो मौसममा यति राम्रो देखिरहेको छ। यहाँ हेर्नुहोस्, अगाडि हेर्दै हुनुहुन्छ।
फाइनली गाइस अनि हामी चाहिँ ठाउँमा पुगिसकेको छौँ र त्यसैले गर्दा अनि यहाँ हाम्रो बुढी बसेर कपाल बाट्दैछन् र सुरु गर्न लागिसकेको छन् पनि। र अनि हाम्रो ठाउँ चाहिँ यत्रो ठुलो छ, हेर्नुहोस्, अनि धेरै ठुलो छ, कति धेरै ठुलो छ है। आज भ्याइन्छ कि भ्याइन्न। र हाम्रो फुपू चाहिँ यता काट्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस्, कति राम्रो तरिकाले काट्नुहुन्छ, छिटो छिटो काट्नुहुन्छ है। बुढीले पनि अब घाँस काट्न सुरु गरिसकेकी छन्, यहाँ हेर्नुहोस्। र अनि तिमीलाई कस्तो लाग्छ यहाँ भनिदेऊ त?
के गर्नु, गाउँले जीवन हो, घाँस काट्नु यस्तो गाह्रो हुन्छ कि।
अब घाँस काट्दा कस्तो राम्रो लाग्छ कि नराम्रो लाग्छ कि, अनि काट्न मन लाग्छ कि?
के काट्न मन लाग्छ घाँस काट्नु।
अनि गाउँको काम कस्तो हो? अब के भनौँ है, गाउँतिर निरन्तर चलिरहन्छ होइन काम चाहिँ। अनि यो घाँस मात्र हो कि अरू के के काम गर्नुहुन्छ?
घाँस मल बोक्ने, बुटना हाल्ने।
अनि महिला मान्छेमा त साह्रै गाह्रो होइन? अनि पुरुष न मजा कि महिला न मजा भन्नु त? भन्न खोजेको के हो, महिला न धेरै काम हुन्छ कि पुरुष न धेरै काम हुन्छ भन्नु त?
पुरुषलाई दुइटैले बराबर गरेपछि नगरेपछि एउटालाई।
ल साथीहरू, अनि अब म पनि घाँस खान सुरु गरिसकेको छु। फाइनली यहाँ हेर्नुहोस्, अनि पारी हाम्रो गाउँतिरको भ्यू पनि यति दामी छ है अहिले, अनि बिहान हो। ल साथीहरू, फाइनली अब मैले पनि घाँस खान सुरु गरिसकेको छु होइन। र यहाँ हेर्नुहोस्, घाँस पनि सानो छ, यति गाह्रो हुन्छ क्या। ल घाँस चाहिँ यसरी काटिन्छ है, अनि हातमा आँसी छ माथि गाउँमा, अनि यहाँ पन्जा लगाएर अनि यसरी काटिन्छ। म चाहिँ रियल गर्छु है काम चाहिँ, अनि साँच्चीकै होइन गर्दैनन् भनेर होला सायद। ल ल साथीहरू, अनि हामीले चाहिँ यहाँ माथि काटेर हामी यहाँ तल झरिसकेको छौँ। यहाँ यत्रो ठुलो काटिसकेको छौँ र हेर्नुहोस्, अनि उता हेर्दै हुनुहुन्छ अनि काट्दै हुनुहुन्छ हाम्रो फुपूहरूले, फुपू र मेरो जीवन साथीले अनि काट्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अझै धेरै छ ठुलो काट्नुपर्ने। यहाँ हेर्नुहोस्, अहिले घाम लागेको छ नि पुरै टन्न, यति दामी देखिरहेको छ। ल ड्याङ्के ड्याङ काट्दै हुनुहुन्छ हाम्रो म्याडम साहबले।
फेरि हामी अनि माथिबाट झरेर फेरि तल बिचमा ठाउँ, बिच ठाउँ हो यो ठाउँमा अनि फेरि बुढाबुढी हामी घाँस काट्दैछौँ होइन। यसरी काट्नुपर्छ है, गाउँतिर निरन्तर चलिरहन्छ। अब के गर्नु, घाँस पनि यसरी काट्नुपर्छ ड्याङ्के ड्याङ पाराले है। अब गाउँतिर यस्तै हो, काम गर्नुपर्छ, नगरेर हुँदैन। हेर्नुहोस्, त्यसैले यसरी काट्दैछौँ हामी दुई बुढाबुढी।
ल फाइनली गाइस, अब बुढी चाहिँ घर जान लागेको छन् होइन। हामी चाहिँ हाम्रो खाना चाहिँ यहीँ आउँदैछ होइन, त्यसैले बुढी अब सानो बच्चा छ, त्यसैले घर जान लागेको छन् होइन, त्यो भएर बिठो जाँदैछन्। जसरी बिठा पारेर घर लग्छन् होइन। हामी चाहिँ यहाँ बस्दैछौँ अनि बुढी चाहिँ घर जान लागेकै छन् भने अनि त्यसरी बिठा पारेर।
र बुढीले यसरी जागिसकेकी छन् होइन। अब बिहानै हो, बुढी चाहिँ अब घर जाँदैछन् अनि हाम्रो लागि खाना यहाँ आउँदैछ। र यसरी माथि ढोकामा यो डोरीले बाँध्दैछन्, त्यसरी बाँध्नुपर्छ, अगाडि लिएर बाँध्ने, त्यसमा बाँध्नुपर्छ। अनि यसरी बाँध्नुपर्छ ढोकामा, पुरै कस्नुपर्छ खुट्टा हालेर झ्यामकी झ्याम। पुरै कस्यो भने अनि अलि सजिलो हुन्छ आफूलाई लग्नको लागि। त्यसैले गर्दा तपाईँहरू पनि यस्तै काम गर्नुहुन्छ होला सायद होइन, त्यही पनि मैले यस्तो भनेको अन्यथा नलाग्नु होला। र यसरी बाँधिसकेपछि अनि बुढीले अब लाउनुहुन्छ र यसरी घुम्टो हाल्नुपर्छ होइन। अब लग्नु
पसिना पोस्दैछन्। अब पसिना आयो। अब हाम्रो म्याडम घर गइहाल्नुभयो।
Bye bye.
यहाँ हेर्नुहोस्, बुढी अब घर लागिसकिन्। हाम्रो यहाँ घाँस काट्दैछन्, हामी चाहिँ यहाँ घाँस काट्ने हो। र अनि आमाले खाना लिएर आउँदै हुनुहुन्छ होइन, किनभने अब यहाँ हेर्नुहोस्, घर चाहिँ उता त्यहाँ पारी देखेको छ, त्यो ठाउँ हो, त्यहाँ जानुपर्छ। यहाँ लागिसकेको छन् होइन।
बुढी घर गइसकेपछि अब मेरो पालि फेरि यसरी घाँस काट्न थालेँ मैले होइन। अब फुपू र म थियौँ, त्यही पनि अनि म मात्र यता घाँस काट्न लागेको छु, किनभने अब बुढी गए पनि त आफू बस्नु भएन होइन, काट्नै पर्यो। बुढीको सट्टा फेरि आमा हुनुहुन्छ, अब बुढी आउँदैनन्। अनि मैले यसरी काट्छु एकदम। अनि हातमा पन्जा लगाएको छु, किनभने पन्जा लगायो भने हात काट्दैन अनि एकदम सजिलो हुन्छ अनि काँडा बिझ्दैनन् पन्जा लगायो भने। अनि त्यसैले यसरी झ्याम्की झ्याम मैले काटिरहेको छु र यसरी काट्नुपर्छ, एकदम आफूलाई पनि सहज हुन्छ अनि थाक पनि लाग्छ है, अब लाग्छ। अनि एकछिन रोक्ने, एकछिन बस्ने अनि काट्ने।
फाइनल गाइज, अनि यत्रो ठुलो धेरै सकाएर हामीले चाहिँ यहाँ पुगिसकेको छौँ। यहाँ हेर्नुहोस्, यहाँबाट यहाँ काट्दै हुनुहुन्छ। यो यता बाँकी छ, अझै धेरै ठुलो छ, अझ तलै जानुपर्ने छ। त्यसैले अझ हाम्रो खाना आउन बाँकी नै छ। ढिला भए लगभग 10 बजिसकेको छ र हाम्रो खाना आउन ढिलो भइसकेको छ। तर पनि हामी घाँस काट्दैछौँ। यहाँ हेर्नुहोस्, र फुपूले उता काट्दै हुनुहुन्छ। यहाँ गाउँ देख्नुभयो होला, उता गाउँ छ। अनि यहाँ खोला छ नजिक यता।
अब खाना आउन्जेलसम्म यसरी काट्नुपर्छ होइन, यसरी पल्टाउँदै अब सबै तल लोटाएर काट्नुपर्छ होइन। र अब किनभने अब खाना आउन लगभग 10 बजिसकेको थियो होइन, म काट्दाखेरि खाना आएको थिएन। भोक पनि साह्रै लागेको थियो होइन, किनभने कहिले भोक लाग्छ, कहिले तिर्खा लाग्छ होइन, त्यो सहनुपर्छ। यस्तै हो गाउँतिरको काम, निरन्तरता चलिरहन्छ। र अब फाइनली मेरो खाना पनि आइसकेको छ हाम्रो।
फाइनली गाइज, अब हामीले खाना खाएर हाम्रो बाबु श्री पनि आएका छन्। फाइनली खाना खाएर घाँस काट्न सुरु गरिसकेको छौँ। खाना पनि खाइसकेको छौँ र भइसकेको छ। खाना खाएर अब हामी घाँस काट्न सुरु गर्छौँ।
फाइनली अब खाना खाएर अनि फेरि आमा आउनुभएको छ घाँस काट्न। अनि आमा र म सुरु गरिसकेको छौँ। र किनभने फुपू यता देख्नु भएको छैन, फुपू अर्कै साइड काट्नु भएको छ। यसरी अब टन्न खाना खाएको, अब यस्तो टन्न भएको थियो, त्यही पनि अब काट्नुपर्छ, काम गर्नुपर्छ है। त्यस्तो एकछिन मात्र रेस्ट हुन्छ है, किनभने सिद्धिँदैन क्या, त्यसैले अब काटिरहनुपर्छ। अनि हामीहरू फेरि काटिरह्यौँ होइन, धेरै ठुलो थियो काट्नको लागि। उता आमा काट्दै हुनुहुन्थ्यो अनि म यता काट्दै थिएँ, अनि नजिक नजिक यहाँ नजिक सरिरहेको थिएँ। अनि घाँस किनभने यसरी काटिरहनुपर्छ है। अब लगभग चौर जस्तो ठाउँमा झरिसकेको छौँ होइन, किनभने चाहिँ हामी माथि काटिरहेको थियौँ, अहिले तल झरिसकेको छौँ। अनि तल काट्दैछौँ। अनि हामीसँग एउटा सानो बाबु पनि, मेरो सानो बाबु आएको छन् होइन। अनि घाँस यसरी सुकाउनु पर्छ, यसरी सुकाउँदै अनि काट्दै होइन, निरन्तरता जे पनि चलिरहेको छ। र अनि सर यस्तो चिसो हावा लागिरहेको पनि थियो होइन, त्यसमा अनि म घाँस सुकाउँदै थिएँ, किनभने बादल आएको थियो क्या, बादल टन्न आएको थियो, पानी पर्ने सम्भावना धेरै छ होइन। पानी पर्ने कारणले पनि अझै सुकाउँदैछु होइन, घाँस काट्दैछौँ हामीहरू। अब किनभने पानी परे पनि घाँस काट्नै पर्छ। अब यो भनेको घाँस काट्ने समय हो। अनि हाम्रो यसरी निरन्तरता चलिरह्यो, अझै बाँकी थियो होइन, अझै काट्दैछौँ तल। अनि म फेरि तल अलि तल झरेर काट्दै गरेँ। अनि आमाले चाहिँ सानो बाबुलाई उता सुताउँदै हुनुहुन्थ्यो। अब किनभने अब सानो बाबुलाई घर लगेर सुताउने कुरै हुँदैन, त्यसैले त्यहीँ नजिकै पछ्यौरामा सुताउनुहुन्छ, किनभने चाहिँ गाउँतिर यस्तै हो, बच्चा बच्चीलाई सुताउनै पर्छ यसरी। अब घर चाहिँ नजिक हुँदैन, त्यसैले अब म चाहिँ घाँस काट्न सुरु गरेर पनि काट्दै थिएँ। अनि अब आजको घाँस किनभने चाहिँ यति नै हुने जस्तो छ, किनभने चाहिँ पानी परिसकेको छ, हावा पनि सरर लागिरहेको छ होइन। अब चिसो सिजन पनि आइसकेको छ।
फाइनली गाइस अनि हामीले चाहिँ यत्रो धेरै ठुलो काटिसकेको छौँ, अझै तल काट्दै हुनुहुन्छ होइन। त्यहाँ हेर्नुहोस् तल धेरै काट्दै हुनुहुन्छ होइन, तर पानी आइसकेको छ होइन, पानी झिमझिम परिसकेको जस्तो छ। तर बट आज यति नै हुने जस्तो छ, किनभनेपछि पानी धेरै आइसकेको छ साथीहरू होइन। अब के गर्नु, यस्तो पानी पर्ने जस्तो सम्भावना देखिरहेको छ होइन। अझै काट्दै हुनुहुन्छ तल होइन। त्यहाँ हेर्नुहोस् यति धेरै ठुलो छ कि त्यहाँ नतिदेखि तलसम्म होइन। ल गाइसहरू यहाँ हेर्नुहोस् कसरी परिरहेछ। जाउँ रे। म त हिँडिगएँ आमा। त।
मार्यो मुझे। ए असिना आयो। ल ल ए मानमती गर हो, यसो गर, हो यसो। बर्बाद पार्यो बर्बाद हो, त्यति हो रे। ए हाल त कहाँ देऊ र आमा पर कहाँ पर ओडिस ओडिस आएको छ है। राम्रो राम्रो। ल गाइज, ल ओर के त्यो ओर जाने अब र। आवाज राम्ररी ओरे हस्। ल साथीहरू हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ओ राम्ररी ओर के। ल मार्यो मार्यो। उल्टुम्की हावा लाग्यो त। ओइ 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 ऊ राम्ररी हामत के यस्तो मुखी समात के, यस्तो मुखी, यस्तो मुखी। फाइनल गाइज, आज चाहिँ घाँस ल्याइएन किनभने पानी भिज्नु पऱ्यो होइन। त्यसैले गर्दा साथीहरू आज अर्को भिडियो यति नै। अन्त्यसम्म हेरिदिनु भएकोमा लाइक सेयर र सब्सक्राइब गर्न हेर्नु धन्यवाद छ सबैलाई, धन्यवाद छ, धन्यवाद छ साथीहरू।